Hello guys, welcome to my new video. र आजको भिडियो चाहिँ हाम्रो दाई जो युएईबाट आउनु भएको थियो, उहाँ दाईलाई चाहिँ अब उहाँ एक महिनाको छुट्टीमा आउनु भएको थियो नि त, अनि त्यही भएर आजको दिन चाहिँ उहाँलाई जाँदै हुनुहुन्छ। अनि उहाँलाई पुऱ्याउन हामी विराटनगर एयरपोर्टसम्म जाँदैछौँ भाइहरूसँग। अनि अब त्यही हो, दाईहरूसँग अब एक महिना बस्दै गर्दाखेरि रमाइलो गरियो, रमाइलो तरिकाले बित्यो होइन। अब त्यस्तै हो, मौसमले कुनै ठाउँमा साथ दिएन, भनेको ठाउँमा जान पाइएन, घुम्न पाइएन, तरै पनि अब जति घुमियो जति डुलियो रमाइलो तरिकाले गइयो होइन। दाईहरूसँग फेरि पुग्यो, अनि अरू ठाउँ पनि एक दुई ठाउँ घुमियो, त्यही त हो होइन। अब परदेशी जिन्दगी अब त्यही हो, छुट्टीमा आउनु भएको थियो, अब जाँदै हुनुहुन्छ। दाइलाई चाहिँ राम्ररी जानु होला भन्छु होइन। अब हाम्रो पनि टुङ्गो छैन है, हाम्रो पनि टुङ्गो छैन जिन्दगीको, अब के थाहा भोलिको दिनमा अब हामी पनि अब अर्काको देशमै गएर दुःख गर्नुपर्ने हो कि भन्ने अवस्था नआउला चाहिँ भन्न सकिन्न होइन। अब हेरौँ के हुन्छ, अब भर्सक त अब नेपालमा बसेर के गरौँ भन्ने नै हुन्छ, तरै पनि अब सोचे जस्तो सबै कुरा चाहिँ हुँदैन मान्छेको होइन, त्यही हो। अनि आज चाहिँ अब हामी दाइलाई पुऱ्याउन जाँदैछौँ विराटनगर एयरपोर्ट। हामी यहाँदेखि चाहिँ बाइकमा जान्छौँ। उर्लाबारीमा चाहिँ मैले अस्ति नै हामीलाई ल्याउनु हुने दाइलाई मैले फोन गरिसकेको छु, अनि उहाँलाई मैले भनिसकेको छु। त्यस पछाडि हामी उर्लाबारीदेखि चाहिँ भेट्न जान्छौँ र अहिले चाहिँ बाइकमा जाँदैछौँ। ल तिम्रो कहिले रे फ्लाइट? यो मान्छे पनि जाँदैछ चाँडै नै। अब नेपाललाई 5 गते होइन त?
5 गते।
5 गते फ्लाइट हो कि काठमाडौँसम्म जाने? तिमी काठमाडौँ चाहिँ कहिले जाने?
3-4 गते।
4 गते जाने। अहिले चाहिँ यस्तो काम गरिरहेको छ यहाँ, हेरौँ।
म
दुःख गर्ने भाइहरू हो क्या, दुःख गर्ने भाइहरू हो क्या।
नेसनल मिस्त्री हो हैन।
इन्टरनेसनल मिस्त्री दुबई गएर पट्टा लाउने होइन त?
हजुर, उता गएर पनि यही काम गर्ने हो।
तेरो पेपर देखाउँ म के काम गर्छस्। ल अब हामी चाहिँ पुरै जाने तयारीमा हो होइन। यता बढाइमा बसिराख्नु भएको छ हाम्रो दाईहरू सबै रेडी भइसक्नु भएको छ, ब्याग स्याग होइन। त्यही हो, अब एक महिनाको छुट्टीमा दाई अब आउनु भएको थियो, अनि अब जोस् रमाइलो गरी नै
कसलाई लाने?
एकजना को लाने पर्छ।
रबिन खै, रबिनलाई फोन गर्न।
ए है,
लाने ठाउँ
कहाँ हो भाइ? के छ, फ्री हो? होइन तैँले त्यो दाइलाई पुऱ्याउन जाउँ भन्ने कुरा आयो नि त। अहिले नै एकदम अहिले नै चाँडै लुगा लगाइहाल्नु पर्ने भयो। हँ? ए खाना त हामीले पनि खाएको छैन कि, तलै हामी तलै गर्छौँ, थकाली खाना खान्छौँ। लुगा चाहिँ लगाउ न, हाम्रो यहाँ दुईवटा बाइक भयो कि, अनि यहाँदेखि बाइकमा जाने, तल उर्लाबारीदेखि मात्रै भेनमा जाने भन्ने कुरा भयो क्या हो। ल कति टाइम लाग्छ तिमीलाई?
गर्छ तेरो भाइले उयो उल्टै गर्छ मेरो
कति टाइम लाग्छ भन त? ए आधी घन्टा नभन न यार, 10-15 मिनट भन न। ल ल ल, अब हाम्रो दाइ चाहिँ अब जाँदै हुनुहुन्छ होइन। दाइ तपाईँको नेपालको बसाइ चाहिँ कस्तो भयो भनिदिनु त। ल
सुखतै रह
सुखद रह्यो?
जानु पर्यो फेरि जानु लाग्यो।
फिदिमसम्मको यात्रा होइन?
भोलि मात्र फ्लाइट हो, आज चाहिँ बिहान जाने हो।
काठमाडौँ बस्नुहुन्छ आज दाजु, अनि भोलिपल्ट।
औ फोन गर्नुपर्ने छ बहिनीहरूलाई।
ल भाउजूहरू चाहिँ नानी बिराम भएको थियो नि त, अनि त्यही भएर नानीलाई उपचार गरिवरी आउँदै हुनुहुन्छ होइन।
रेडी भइसक्यो त?
नानी हेलो, नानी भरे खानु ल, भरे खानु।
हेलो।
पुऱ्याएको हौ।
विदेश जाने मान्छेले चाहिँ घुमेको खानुपर्ने।
आया मेरो हड्डी
ओहो
अझै रोटी खुवाउनु पर्ने, म ल तिहार बसेँ अनि यता उता बनाएँ।
यो जेरी त नि पुरा तातो छ त नि।
तातो त ल्याएको त, तातो त ल्याएको। मेरो चाहिँ यो के हो र?
ल आमा
अहिले त सक्सहरू देखिँदैन नि दिदी, भित्र हुन्छ क्या।
केही भन्नु छ कि?
के बाम्बे?
राम्ररी जाऊ जेठा भन्नु न, लिम्बू भाषादेखि भन्नु त बडामा, लिम्बू भाषादेखि भन्नु त।
पापे
ए आइहाल्छ नि अब भन्दा।
होइन यो टिभीमा आउँछ नि त लिम्बू कुरादेखि भन्नु न भनेको क्या, राम्ररी जाऊ है जेठा भनेर।
ल भन्नु नि त
यहाँ
अँ भन्नु त।
प्रार्थना
यहाँ
अँ
प्रार्थना।
पातमा नुन्जाङ न।
अँ
ल राम्रो गरी जानु है।
लिम्बू भाषाबाट पो त, लिम्बू भाषाबाट।
ए थुक्क बिर्सेँ।
अँ भन्नु त, भन्नु।
ल त
अँ
ल राम्रो गरी। ए नौरी काङ बेगो।
ल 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 मम्मीले विस गर्नुभयो मलाई राम्रोसँग जाँदैछ होइन। अब जानुपर्छ होइन।
जानु शुभयात्रा।
ल नानु बाई बाई।
मगर भाषामा
अब पछि आएर भेटौँ ल, 6 महिनापछि आउँछु म।
हस् भन्नु।
ठुलो भएर बस्नुपर्छ ल।
त्यति बेला त 1 वर्षको हुन्छ
अब आज तुम्बाले बोक्नु छोड्छ।
हजुर भाइ।
ल बुहारी राम्रोसँग बस।
ए ल हामी निस्क्यौँ ल।
अब मम्मीको दबाईहरू यसो हेरिदिनु, टाइममा खुवाउनु है।
ल हस् ल, thank you भाइ, thank you. ल हस् ल ल जाउँ।
अब त्यस्तै हो। के छ मुस्कान, तैँले चाहिँ अब दाइ भाइलाई उडाइस्,
बहुत बहुत दुख लग रहा है होइन।
भाइलाई नै उडाइ, ए मेरो भाइलाई उडाइयो, त म पनि गएँ।
त्यही त अब मलाई पनि एकदम डाउट भइरहेछ कि मङ्सिरमा दाइको बिहा खान पाउँदिनँ कि भन्ने होइन। मेरो पनि अब भिसा बा लागिहाल्छ होइन, टेन्सन लागिरहेछ क्या।
होइन म मिलाउँछु, म मिलाउँछु नि केटा। अब बिहेमा त सन्ते सबै उपस्थिति हुन्छ नि।
ल पाउँदै अरे मुस्कान।
अब लोकन्डा हुनु
ओइ केही छ भन्नु,
बाई बाई मामा राम्ररी जानु मामा भन्नु,
बाई बाई मामा भन्नु,
केही छ भन्नु?
आउनु न मामा बाई बाई भन्नु न।
बाई बाई मामा भन्नु त,
निको भयो, निको भयो, पछि आएर भेटौँ ल है। ल बाई बाई रोशन बाई।
रोशनी बाई बाई तुमा भन्नु,
अर्को अर्को फेरि फेरि मिलेंगे हाँ, फेरि मिलेंगे हाँ,
ओके भन्नु।
मलाई लागिरहेको छ।
सी you again.
तुम्बा भन्नु।
दुईजना त छुट्टै छ त।
ए यिनीहरूलाई पनि
यो हाम्रो साथीहरू, हाम्रो आमाको बेस्ट बेस्ट
मेरो पनि घरको सदस्य हो नि।
हाम्रो फ्यामिली हो यिनीहरू।
सदस्य हो, फ्यामिलीहरू। तपाईँ चाहिँ के भन्नु छ भने भन्।
माऱ्यो होला छैन।
ल त पनि राम्रोसँग जा, त्यही शुभ यात्रा।
Thank you, thank you, thank you, thank you guys, thank you. हो सोमे आइज,
ओ मलाई तेरो चस्मा
के भन्नु छ?
अब के भयो, शुभ यात्रा दाइ।
चाँडै आउँदैछु म पनि दुबई भन्न,
फोन नम्बर लिएर आइज दिदीसँग आएर, बुझिस्?
चाँडै आउँदैछु म पनि भन्न।
हुन्छ,
त्यहाँ गएर सुतेर मात्रै जस्तो बस्ने होइन त्यहाँ त।
होइन त्यो
ल मेरो यति नै हो प्याक। ल म हामीलाई पुऱ्याउँदा उता पारिसम्म। अँ केटीहरू, मैले हामीलाई सामान बोक्दै उता पारिसम्म।
आएको कि कहाँ?
ल
बाहिर
चढौँ न अनि के के त अनि
होइन एकछिन म हिँडेर आउँछु पारिसम्म। काकाहरूलाई।
हामी चाहिँ दाइलाई छोड्न जाँदैछौँ।
हेलो हेलो काकी, काका गयो ल, पछि पछि आउँछु भेट्न। ल ल पछि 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 भेटौँ ल। ओ बस है, ल ल काका, ल हुन्छ काका हुन्छ। ल म चाहिँ लागेको है, आज यहाँबाट गइन्छ, भोलि काठमाडौँबाट 3 बजीको फ्लाइट छ। ल मेरो भाइले चाहिँ मलाई पर्खिरहेछ, त्यही हो। बिस्तारै गइन्छ, दुईवटा बाइकमा ओर्लाएछौँ, त्यसपछि ट्याक्सी रिजर्भ गरेर जानुपर्छ। होला यस्तै छ भिलेज लाइफ, त्यही हो। See you guys, see you. के भन्नु छ, के भन्नु छ, के भन्नु छ रबिन?
शुभ यात्रा तपाईँलाई, त्यही भन्नु छ।
ल विद्यार्थीहरू पुरा जाँदैछ। पहिला हामी यसरी हिँडे हो यो बाटो, तर पिच थिएन त्यतिखेर, अहिले त पुरा पिच भइसकेको छ कि। हुँदाखेरि एकचोटि बस आउनु नसकेर मैले खोला तरेको सम्झना आउँछ तेरो मामासँग, माइलासँग, तेरो मामासँगै आएको थिएँ म उर्लाबारीबाट। त्यहाँसम्म बस आयो,
खोला त यता कति तर्यो तरिन हामी
त्यहाँसम्म बस आयो, अनि बसबाट झुन्डै झुन्डै सिर्सियो। सो अहिले चाहिँ पुल बन्यो क्या,
मान्छेहरू बाइक बगाएको छ यो खोलाले।
मान्छेहरू बाइक ट्र्याक्टर होइन यस्तो बनाएर चाहिँ के गर्नु।
हामी चाहिँ अहिले उर्लाबारी आइसक्यौँ अनि हाम्रो गाडी चाहिँ आउँदैछ, त्यही भएर हामी गाडी आइन्जेल चाहिँ चट्ट तातो दुध चिया खाउँ भनेर चाहिँ हामी यहाँ बसिरहेको छौँ।
हामीलाई लागिरहेको छ।
यसो सोच्दाखेरि हेलमेट चाहिँ नबोकाए हुन्थ्यो क्या, सेफ्टीको लागि चाहिँ।
टाउकोमा लाएर हिँड हेलमेट अब।
मान्छेले कार्टुनै भन्छ होला होइन?
ल फाइनली अब हामी चाहिँ एयरपोर्टतिर प्रस्थान गर्दैछौँ। अहिले चाहिँ कति बज्यो?
उर्लाबारीमा
11 बज्यो होइन त अहिले? 11 बज्यो भने 12 बजी पुगिन्छ नि होइन? 12:30मा पुगिन्छ। ठिकै छ, हतार छ नि, बिस्तारै जाउँ न। ल अब अहिले चाहिँ हामी विराटनगर एयरपोर्टभित्र छौँ। यहाँ हाम्रो दाजुको अब चेकिङ भइरहेछ। अनि यता तैँले जाने हो?
एउटै हो।
तपाईँहरूसँगै जाने।
हाम्रो रविन भाइ चाहिँ पुरै निराशमा बसिरहेको छ, खोइ किन पनि होइन, बिरामी सायद बिरामी।
यसको जाने दिन आइसक्यो नि त, हप्ता दिन छैन।
हामी चाहिँ यहाँ विराटनगर एयरपोर्टभित्र छौँ। हाम्रो रविन भाइ चाहिँ पुरै बिन्दासमा छ क्या, खोइ किन पनि होइन। के हो रविन भाइ? ल दाइलाई अब भन, अनि दाइलाई भनिदेऊ न तर हाम्रो अब राम्ररी जानु भनेर।
बिन्दास छैन, आफू त एक्लै आउने हो।
हाम्रो दाजुको चाहिँ फ्लाइट डिले भयो होइन, अझै 1 घन्टा, 1:15मा उहाँको फ्लाइट हुनेवाला थियो, तर अब अहिले चाहिँ फेरि 2:15मा चाहिँ फ्लाइट हुने रहेछ। अब के हार्ने त, हामी पनि यतिकै बस्नुपर्ने हो।
वेट न वेट, बस्नु पऱ्यो नि एकछिन त।
फेरि अब हाम्रो दाइको चाहिँ 1 घन्टा फ्लाइट डिले भएको छ होइन, 1:15मा हुनुपर्ने, अब 2:15मा त फ्लाइट हुने भयो।
यात्रा
शुभयात्रा।
एडभान्समै हो।
हामी चाहिँ अहिले अब दाइको फ्लाइट डिले भयो र पनि अब हामी चाहिँ अब अलि छिटै घर जानुपर्ने भएको कारणले गर्दाखेरि दाइलाई हामीले छोडेर अब हामी चाहिँ टाढीतिर प्रस्थान होइन। रविन भाइ धेरै स्याडमा छ आज, खै अब सम्झिरहेको छ होला उसले पनि, अब पछि म जाँदाखेरि कसरी जाने होला,
ठिक हो।
ए चौताला। अनि आज बोलिङ जानु भएन छोरा?
दाइको त उतै छ मेरो त यतै छ भन्ने टाइपले पुरै पिरमा छ। अलिक भाइ बिरामी पनि छ कि।
बोलिङ जानु भएन?
कता हाम्रो दाजु त्यता हो? ए तेरिका ल ल यता रे। ल बा, अब आजको भ्लग चाहिँ अब यहीँ स्टप गर्छौँ हामी। अब दाइलाई अब शुभयात्रा भन्छौँ होइन रविन भाइ। दाइलाई के भन्न त, ल म्यासेज गरौँ।
ल दाइलाई शुभयात्रा अनि उज्जवल भविष्यको कामना पनि। अनि लगत्तै म पनि जाँदैछु, दुःख लाग्छ।
ल मोदी भाइ पनि दाइलाई।
दाइ जाँदै हुनुहुन्छ, दाइलाई बिदाई कार्यक्रम गरियो, राम्रैसँग बिदाई कार्यक्रम गरियो होइन। अब हामी घरतर्फ लाग्दैछौँ। हाम्रो रविन सरको नि बिस्तारै पालो आउँदैछ र प्लस मेरो पनि आउँदैछ जाने दिन।
ल ल हामी दुईजना, हाम्रो दुइटै भाइहरू चाहिँ विदेश जाने नि फर्किनेवाला हो, छुट्टीमा हो, म चाहिँ अब यतै बस्ने हो। ल अब यस्तै भयो होइन, आजको भिडियो चाहिँ हामी यहीँ अन्त्य गर्छौँ।